पनि आम्मामा कुन्दा अँधेरो आइरहेको हेर्नु कति मजाले फुलिरहेको छ। अझै कोला फलेको त खतरा नक्कली भन्नु। देखि त हाम्रो गाउँ त यहाँ झोला बोकेर हिँडेको। यसपालि त्यति फलेन कि के हो, टिप्दैछ उसले। गरम छ है गरम। ल हाम्रो चाहिँ आलु भर्दै खाँदैछौँ हामी चाहिँ आज। हेलो साथीहरू, good morning, welcome back to my vlog. म चाहिँ फेरि आज बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने भन्दै आज चाहिँ दिनभरि के के गरिन्छ पुरा भिडियो हेर्नुहोला। आज चाहिँ म अनि आलु रोप्नु पर्यो भनेर चाहिँ तर्खर गर्दैछु साथीहरू। अनि यहाँ सुरुमा चाहिँ मल लिनु जानुपर्ने हुन्छ माथि मामहरूको घरमा। अनि यहाँनिर साथीहरू बहिनीहरू लगेर अनि यहाँ आलु अर्ग्यानिक आलु रोपेर खानु पर्यो भनेर चाहिँ अनि आलुको बिउहरू सबै ल्याइसकेको छु। अब मल लिनु जाने मासतिर, हेर्दै गर्नुहोला मेरो भिडियो। चाहिँ यहाँनिर बोरा लगेर जानु पर्यो भनेर बोरा यो अस्ति नै मल लिएको बोराहरू नै हो। अनि यो बोरा बोकेर जानुपर्ने हुन्छ, भरे उता बोरा पाएन भने बिजोक हुन्छ। अनि हिजो यहाँ मेथी उखालेको ठाउँमा चाहिँ आलु रोप्नु पर्नेछ। मेरो लट्टे पनि यत्रो हुँदैछ। अनि यो लट्टे नि अब 4-5 दिनमा उखाल्ने बेला हुन्छ होला। यहाँनिर बिच्चाको त झन् ठुल्ठुलो भइसकेको छ, यत्रो यत्रो सबै भइदिएको भए त उखाल्ने बेला हुन्थ्यो। आज चाहिँ मजाले घाम लागिरहेछ। भयो सबै के के बाँकी छ काम? ल आउँदै गर्नु ल। के गर्दैछन् बा, हिँडिसक्यो कि फेरि गाह्रो पो छ त हौ। ओ भान्जा खै हेलो भन, खै आछे लजाइगएको। यहाँ रहेछ दुईजना भान्जाहरू स्कुल जानुको लागि रेडी भइरहेछ होइन। खै अनि भरे भ्लग हेर्देऊ न मेरो, अन्त लु हाई भन न त नि। लजारै सकेन। ल भरे हेर मेरो भ्लग। अनि भान्जाहरूलाई यसो हाई हेलो भन्नु लगाएको नि त। अनि त्यो हेरेँ हेर्नु आमा शीतले गर्दा भिजिरहेको रहेछ बोरा पनि। आमा कुन्दा चिम्रो आँखा झन् घामपट्टि आँखा परेर त ओ चिम्रै भइगयो होला हौ साथीहरू। यस्तै छ के गर्नु, यस्तो छ हाम्रो बाटोहरू हेर्नु।
के को पुरा सुटिङ हो यस्तो सुटिङ चाहिँ के को?
आमा पुरा यहाँ भ्लग अनि भान्जीले बनाउँछ थाहा छैन तपाईँलाई? खोइ अँधेरो आइरहेको छ हौ।
आमा, ल सक्यो सक्यो, अब भान्जीले सक्यो अब ल हाई है हाई, ल मेरो भान्जीको भ्लगरमा सबैले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु होला।
खोइ लु हाई भन्नु यहाँ मामा। ल तपाईँ पनि गर्नु नि, गर्नुभएको छैन होला।
लु ल म पनि गरिदिन्छु, म पनि है।
ल हुन्छ, अब यहाँ भोलि पर्सि हाल्छु भिडियो अनि हेर्नु।
ल ल।
अनि मामालाई यता गाउँको हो नि त, यता मास्तिरको मामा, अनि त्यही भएर जिस्काउनु हुँदैछ। अनि मामालाई पनि यसो सब्सक्राइब हानिदिनु भनिदिएको, हान्नुहुन्छ कि हुँदैन। यस्तो छ साथीहरू गाउँघरमा कामहरू के के, लसुन आलु रोप्ने, के के हुने, साग सब्जी हाम्रोतिर यस्तै छ। ल साथीहरू हामी चाहिँ खाजा खाएर हिँड्यौँ फेरि अब मल लिनुको लागि उकालो। अनि यहाँतिर फेरि फुल कस्तो राम्रो फुलेको देखेर क्या देखाइदिनु पऱ्यो भनेर चाहिँ यहाँदेखि भिडियो स्टार्ट गरेको। फेरि यहाँ कति मजाले फुलिरहेछ, आफ्नोमा त कहिले हो यस्तो फुल्ने, कति राम्रो कलर नि यो। हेर्नु न, अहिले पुरा यसको सिजन छ क्या त, अनि फुल्दैन त, यिनीहरूको सिजन रहेछ फुल्ने। आमामा कस्तो मजाले फुलिरहेछ फुल, के गर्नु आफ्नोमा चाहिँ सम्झिनै पानी छम्किने भइरहेछ। अनि अस्ति नै गएको मामाहरूकोमा जानुपर्ने छ मल लिनु, अनि त्यही भएर मल लिनु हिँडेको। आउँदैछन् हाम्रो ग्याङहरू। अनि घाम लागिरहेछ फेरि आज।
बाटो त कति देखाउनु है हजुरहरूले, कति हेरिसक्नु भएको छ। अब एकचोटि पुगेर देखाउँला। ल है, मल लिन आएको मामहरू आसुहरू चाहिँ यता बारीमा हुनुहुन्छ।
घर हामी मल उठाउँदै गर्नु, तपाईँहरू जानुहुने कि हामी उठाउँदै गर्नु।
ल घरको मान्छे यता, हामी मामु पर। यहाँ हाम्रो माम चाहिँ कोलाको पत्ता काट्नु हुँदैछ सुकेको, होइन माम?
कोलाको पत्ता ए कोलाको पत्ता।
के गर्नु काट्नु भएको? ऊ पुरा आज त मैले नभनी किन गीत गाइहाल्नु भयो त मामले। हाम्रो माम चाहिँ यहाँ रङ्गालो बाँध्नुको लागि चाहिँ कोलाको पत्ता यो सुकेको काटेर फेरि कता हिँड्नु भएको त उता तै?
यो काटु
अहिले लड्ला है त्यता।
लगिन त्यति साह्रो
यस्तो छ।
भएको छैन नि।
अझै कोला फले गरे हेर्नु न।
कत्रो घर यो त।
हन के हो गाँठे कोला पनि। अझै हेर्नु है गाइज, यो कोलाको बोट अनुसार हेर्नु न। अझै कस्तो होला अचम्म। हाई भन्नु माम।
हाई हाई
म चाहिँ माम पछ्याउँदै आएको, माम चाहिँ काम गरे गरे गर्नुहुँदैछ। लड्नुहुन्छ है माम?
अब त
आउनु आउनु खोइ लु, अहिले लड्नु भयो भने अनि यो रङ्गालो बाँध्नुको लागि अरे मामले चाहिँ। ल आउनु आउनु पुग्छ, अहिले लडी जानु होला नि, यस्तो अप्ठ्यारो छ बाटो।
सजिलो छ भन्न यो त। हिजो त माथिदेखि त घाँसको बारीसँग गएको यहाँ पो दुख्यो यो टङ्की माथि गएर घाँस काट।
सजिलो पो। ए पहिले घिउ खाएको मान्छेहरू भएर मात्र नि यतिको डर हो, न त हामी जस्तो त कहाँ सक्नु यस्तो उमेरमा।
घिउ त खाएँ खाइनँ, दुध चाहिँ खान्थेँ
अनि दुध चाहिँ खानुभएको
म, जन्मेर गाईकै दुध खाएको।
अनि त्यतिको डर हुनुहुन्छ होइन त?
त्यहाँदेखि मेरो दिदी गोठमा बस्थ्यो, लै गोठमा भन्थ्यो। अनि बाख्रा भेडा छ, बाख्रा भेडाको गोबर छ, बाख्रा बाछा पडाको गोबर छ, म लगाएँ म लगाउँ के।
आज हाम्रो माम गीत गाउनु मुडमै हुनुहुन्छ।
भर्खर 9 वर्षको हुँदैछु क्या।
म 9 वर्षको हुँदै
आज चाहिँ फुल गीत गाउनुहुन्छ भन्ने आशा छ। मेरो पो यहाँ टाइम छैन जस्तो छ त आज। केले यहीँनिर बाँध्ने?
अब त बाँधिसकेको त
ए त्यस्तो खतरा।
केले बाँध्नु त?
अनि यहाँ
उयोसँग त यो झोला झुम्टा बोक्दा ठिक हुन्छ होला त।
म त्यही बोक्नु झोला झम्टा।
माइलीले बोकिहाल्छ नि, माइलीले बोक्यो भने पो।
यहाँ हेर्नु न, हिजो मोबाइल पछारेर एउटाले
ए चर्किएछ।
यहाँ यत्रो भइरहेछ नि।
ए त्यो उयो भएछ। ऊ पर माइलीलाई दिनु, माइलीले एउटा बाँध्छ। यो के त लग्छ
हाम्रो माम साह्रै नै राम्री छ भन्दै
नेपाली भन्नु
नक्कली भन्नु कहाँ, अनि मामहरूलाई नि नक्कली भन्नु हौ राम्री पो भनेको त मैले त। पहिले उमेरमा त हुनुहुन्थ्यो होला नि, अहिले त बुढेसकालमा त्यति राम्रो हुनुहुन्छ होइन?
खै राम्रो छु म।
राम्रो हुनुहुन्छ म त।
ए काली बुढीको च्यान भन्छ पहिले
अब आफ्नो माम राम्रै लाग्छ नि, राम्रै हुनुहुन्छ नि जस्तै भए
अरे।
प्रभुको आमाले त्यसो भन्थे कि,
पनि। काली काली हे दिलवाली हे हमारा माम।
म तिमीहरू भन्दा म दिलवाली हे भनिदिनु पर्थेन त त्यसरी भन्दाखेरि।
तर अहिले त आउँदैन है।
अब भयो कहाँ छ के गर्नु देखाउनु त अब। खुरी दामको दामको लाम
माम यो तपाईँलाई चिसो चिसो ल्याइदिएको,
उता पनि हाल, यो पनि हाल। अब
खै त्यहीँ थाप्नु। यहाँ तपाईँ र आँसुलाई चिसो।
अब यो पनि
ए यता पनि अर्को फेरि ल्याइहाल्नु भएको रहेछ।
मैले झन् ल्याइदिएको।
ल म हिँडेँ।
ल ल ल ल, हामी आइहाल्छौँ।
ल हिँड्नु हिँड्नु। ल हामी माम नातिनी चाहिँ हिँड्यौँ।
हिँड्यौँ है।
झोला झाम्टा अलिअलि बोकेर। लु कतिको हिँड्नुहुन्छ, म अगाडि अगाडि हिँड्छु। लु बिस्तारै बिस्तारै,
होला नि।
बिस्तारै बिस्तारै आउनु है माम।
तँले बोक, किन तँलाई पाएर हुर्काएको पो त?
पाएर हुर्काएको बोक्नु पर्यो होइन।
मलाई बोक्नु परेको छैन, नाम्लो चिज छोडेको छु।
तपाईँको नाम र डोरी आइसकेको छ। हेर्नु नि नाम्लो साम्लो। भरे आयो भने आयो, आएन भने भरे खोज्न आउनुपर्छ।
यो नाम्लो
अब तिन तपाईँको भाग बोकिहाल्यो त हिँड्नु नि, तपाईँ एक मुठा बोक्छ कि
एक मुठा बोकेँ।
अनि तिन मुठा बोकिदिइसक्यो भने के भयो त? एक मुठा बोक्नु भरे ल्याउनु भए त भइगयो त।
डह्रो छ माम, डह्रो। उकालोमा पनि पुरा हिँड्नु हुँदैछ नि त, टुई टुई।
आज
अनि यो कचिया के गरेको काट्ला नि फेरि?
काट्दैन,
काट्दैन, अस्ति मेरो हात काट्दियो।
कच्चासँगै लडेको त हिजो।
यो पनि उखाल्ने बेला भइसकेको छ लट्टे त। अब आउला नि एक दुई दिनमा। अस्ति नैको ठाउँ। ए अब त सुकिसकेछ यो पनि, फिलिङ्गे पनि सुकिसकेछ। अस्ति नै त मजाले पहेँलो भइरहेको थियो, अनि अहिले त सुकेछ। अहिले त हेर्नु सिधै उभाएको छैन, सिधै सिध्छ।
बैगुन मिठो लाग्यो लागेन?
लाग्यो सेतो खालको बैगुन मामले दिनुभएको थियो।
तेरो छ कि होइन?
हजुर।
डल्ले तेरो सेतो बैगुन छ?
हजुर छैन।
अनि मामले बैगुन अस्ति दिनुभएको थियो, अनि मिठो भयो भएन भनेर सोध्नु हुँदैछ नि त मलाई।
लाग्यो
मिठै थियो। अनि यो चाहिँ सर्टकट बाटो आउनु हुँदैछ।
भात लुटुपुटु हो त्यो भात भित्र।
ल आइपुग्यो है साथीहरू मल भएको ठाउँमा। हामी चाहिँ भरे मै चाहिँ धेरै उयो बोक्नु सक्दिनँ। मामहरूको गाई गोरुहरू छ नि त पाल्नुभएको। अनि यो आलुमा चाहिँ यो गाईको मलहरू लाउँदा राम्रो हुन्छ, त्यही भएर चाहिँ यही मल लिनु आएको।
माथि
अनि उब्रेको फुलमा पनि लाउने हो। अनि त्यहाँ मामाहरूको घर त्यहाँ छ बाख्राहरू गोरुहरू छ।
हान्दैन त्यो घाँस मग्छ।
ओ तपाईँलाई भेट्नु मान्छे आइसक्नु भएछ।
हो र।
अब
अनि नाति भएपछि भेट्न आउनु परेन?
के बेच्नु हुने हो मामले?
एक भारी पराल पठाउँछ कि भनेको, खोइ गाई ब्याउने बेला भयो।
गाई ब्याउने हो।
कस्तो राम्रो हरियाली देखेको यहाँदेखि त हाम्रो गाउँ त।
त्यो छिमेक पनि
आमामामा कस्तो दामी देखेको छ नि।
दिएन।
हेर्नु होला गाइज, मामहरूकोबाट चाहिँ यस्तो भ्यू कति राम्रो देखिरहेछ।
अस्ति नै त्यो सुई लाउन आएको कि सुई लगाइदिएको नि त। त्यो कालो लुगा देखेपछि ला मलाई नै रोप्नु आएछ भन्छ।
सर गलेर त्यहाँ बसिरहेछ।
बोरा खोज्न आउनु कान्छे।
अब यो मल खन्नु पर्ने हुन्छ।
यो भिडियो होइन त?
खिचेन
अँ
भित्र नखोर्दा पनि माथि माथि खोर्दा पनि माथि माथि फुक्को फुक्को रहेछ।
ल है, म चाहिँ यहाँ काम गर्दैछु है गाइज। हामी पनि काम गरिदिन्छ है यतिको।
बेल्छ।
अब
कुसुमले हँसाएरै
यता माथि दाईहरू चाहिँ खसी बोका हेर्न आउनुभएको अरे।
पोहोर काम्रो बाँधेको बाख्राले बोकै बोका पाए।
मामको घरमा खै यति नै होला हौ म त।
त्यो सुतेर गयो। चारजना मात्रै।
अनि चारजना छु।
यहाँ पनि छ अर्को एउटा।
बाटोमा कालो हो बोका। ए काप्रो बाँधेको त घिन लाउँदै टिप टिटी टिटी किरै थियो यसो यसो।
पछि उसको सुकेर गयो त त्यो हड्डी त।
नापिदिन्छ होला अहिले ज्वाइँले।
जय सिक्नु जानु।
सक्छ चढ्नु?
गएर रेसनालाई फकाउनु नि, रेसनाले दिनकै टिप्छ भनेको होइन।
त्यसलाई टिप्छ होला नि। ल साथीहरू, हामी चाहिँ अब यहाँ झोला बोकेर हिँडेको, ऊ पर भोगटे मामहरूको लगेर जान आँटेको। अनि भरे आलु रोपिसकेर खाने अरे भोगटे। अनि त्यहाँबाट यहाँनिर झोलामा मामले झोला दिइराख्नु भएको छ। म चाहिँ खालि यो मोबाइल तेर्साएपछि चाहिँ नाक स्याक स्याक भइहाल्छ मेरो चाहिँ, के भएको होला नि। गर्मी भएन, एक दुई बेल्चा हानिदिएको त मैले पनि हल्का काम गरिदिएको त पसिना आइगयो त। भयो होला नि। उहाँ छ भोगटेको बोट चाहिँ। ओहो,
थाहै छ, हिजो बेलुका चारो लगिदिएको त घोरिराख्दो रहेछ।
हामीलाई टिपिदेऊ है भोगटे।
बाबालाई हेर्नु पठाइदिएको थिएँ। ए हुन्छ।
चप्पल चिप्लेर मलले यस्तो भइरहेछ। यहाँ छ मेरो नन्दाजी, कान्छा आसेङको छोरी हो नन्दा।
धुनु नि अनि।
अनि मम्मी मम्मी भन्छ, उतै आइपुगिसकेको छ त मम्मी। ल हामी गयौँ है भोगटे टिप्नु। ए मुन्ने हो, मुन्ने हो, कस्तो साह्रो भयो। यता पछाडि छ नि त बारी, यतापट्टिको भोगटे अलिक मिठो छ अरे। अनि यहाँ टिप्नु लगाउनु आँटेको मैले चाहिँ। कस्तो साह्रो चप्पल चिप्लेर हिँड्नै नभएको हौ मेरो। आमामामा, यता छ झन् पखालेको खुट्टा त चिप्लेर। ल आइपुग्यौँ भोगटे भएको बोटमा। बिचरा ऊ चढ्न आँटिरहेछ। यसपालि त्यति फलेन कि के हो, अलिक मसिनो रहेछ हुन त,
मसिनो छ। उतापट्टिको चाहिँ अलिक ठुल्ठुलो थियो।
ठुल्ठुलो पो हुन्थ्यो त। यही हो हामीले खाइराख्ने भोगटेको बोट।
वर्ष ठुल्ठुलो फल्छ, थोरै फल्छ, अनि एक वर्ष फेरि मसिनो धेरै फल्छ, के हो के।
फलिरहेछ, फल्नु चाहिँ, तर अलिक मसिनो मसिनो रहेछ यो टन्को। ओह टिप्दैछ उसले, माहिर छ नन्दा बहिनी होइन, यसमा चाहिँ माहिर छ रुख चढ्नुलाई। अनि उसले झार्दैछ, टिप्दैछ। त्यतातिर चाहिँ रहेछ नि धेरै, त्यतापट्टि चाहिँ अलिक धेरै रहेछ क्या भनेको नि।
कतिवटा टिप्नु?
खै 3-4 होला नि। उयो कत्रो ठुलो रहेछ उता चाहिँ झन्।
तपाईँ पोस्ट गर्दा पनि युट्युबबाटै पोस्ट गर्नुहुन्छ?
ल है साथीहरू, अब चाहिँ ढिलो भइसक्यो, उता छोरा रुइसक्यो अरे, फोन आइसकिसक्यो, अब जानुपर्ने हुन्छ। खै यहाँ देखाइदेऊ त यसमा कतिवटा टिपेको अरे।
5वटा।
ए के गरेर बोकेर लानु नि। ल धन्यवाद तिमीलाई पनि टिपिदिएकोमा। अब जानुपर्ने हुन्छ घरतिर। ल है साथीहरू, हामी चाहिँ भारी बोकेर ओह्रालो हिँडेको। हेर्दा चाहिँ मल थोरै देखे पनि तर साथीहरू गरम छ है, गरम चिसो मल छ अलिअलि।
पछाडिबाट बोकेको चाहिँ देखाउनु नि, अलि छोडेर धेरै।
यहाँनिर छ। अनि यहाँ भोगटे नि खानु मन लागेको, के गर्नु साथीहरू, त्यही भएर भोगटे नि बोकिरहेको छु। धन्न बाटो चाहिँ हेर्नु न, अस्ति डोजरले बनाइदिएछ कि क्या हो, बनाउनु लगाएको होला। अलिक बाटो चाहिँ राम्रो छ, न त कस्तो ढुङ्गै ढुङ्गै पो हुन्थ्यो त, गेराक गेराक ढुङ्गा थियो अस्ति नै त।
अलिक माथि नै भयो।
ल गाई चाहिँ अब चाहिँ आलु रोप्नु पर्ने हुन्छ है हाम्रो चाहिँ। अनि माथि त मम्मीले खुवाउँदै थियो त हौ झन्।
त्यो त खोइ त।
ल हाम्रो चाहिँ आलु रोप्नु धमाधम छ। ल कोदाली पनि बिग्रियो। ल है साथीहरू, हामीले चाहिँ आलु रोपिसक्यौँ। होइन, यहाँ माथिबाट मैले मेथी पनि यो छर्किदिएको, आलुको माथिबाट चाहिँ मेथी अलिअलि लगाइदिएको, यसो भयो भने बेच्नु खानुहुन्छ भनेर। अनि सक्यो अब रोपेर।
अब भोगटे खाने हो, अनि आजको काम समाप्त हुन्छ। यहाँ भोगटे खानु पर्यो भने उता त बिग्रिगयो परेछ सुरुकै। अचार। काम गर्दै खाँदैछौँ हामी चाहिँ आज।
काम गर्दै खाँदै त।
अब के के काम गर्दाखेरि खाना त्यत्तिकै खाएको छैन नि त, अघि नै खाजाहरू त खाइरहेको थियौँ, अनि त्यही भएर चाहिँ खाना खाएको थिएन। अनि अहिले चाहिँ ठिक्क नानी पनि सुतिसक्यो, त्यही भएर अब के गर्ने, नानीको पनि भोक लाग्छ। अनि त्यही भएर अहिले चाहिँ अब खाना त बिहानै पकाएको थिएँ, अनि सेलाइसकेको छ, अनि त्यही भएर यसो ततार गरेर अब खाना खानुपर्ने हुन्छ। अन्डा यस्तो बाबर बनाएर खाना खानुपर्ने हुन्छ। दुईवटा अन्डा वाउ, किन पल्टाउनु खोजेको त भएन। आज चाहिँ अब त्यतिकै अब आलु रोप्ने, मल ल्याउने, के के भयो, त्यहाँबाट बिहान खाजा खाइयो, त्यतिकै त्यतिकै भएको थियो। अनि सो साथीहरू, यति भन्दै अब आजको भिडियो पनि यस्तै छ। बारीतिर हिजो आज बारीकैबाट भिडियो भयो। अब के गर्नु है, बाहिरतिर धेरै हिँड्यो ओऱ्यो, अनि अब घरको काम पनि गर्नुपर्ने हुन्छ नि त, त्यही भएर अनि अब आजको चाहिँ यस्तो नै छ साथीहरू। आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै, मेरो पुरा भिडियो हेरेर पनि साथ दिनु होला भन्दै, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.